पनौती सङ्ग्रहालयमा चाहिँ प्रवेश गर्न चाहिँ गइरहेको छु। चाहिँ हाम्रो पनौती वडा नम्बर 7 इन्द्रेश्वर मन्दिरभित्र रहेको सङ्ग्रहालय।
नमस्ते, पनौती सङ्ग्रहालयमा हार्दिक स्वागत गर्न चाहन्छु।
अब म चाहिँ म्युजियमभित्र प्रवेश गर्दैछु।
इन्द्रेश्वर मन्दिरबाट लिएर आएको टुडाल जुन पहिले मर्मत गर्दाखेरि स्टोर हाउसमा राखेको थियो, त्यहाँबाट लिएर आएको। यो खम्बाहरू चाहिँ विश्वेश्वर मन्दिर पुनर्निर्माण गर्दाखेरि लिएर आएको हो। यहाँ जुन ब्रह्माणी मन्दिरबाट चाहिँ लिएर आएको विभिन्न प्रकारका गहना र सामानहरू रहेको छ। भोटे ढाल्चाहरू। यहाँ चाहिँ नेवारी सम्पदाको सिनामु जलानेगाङ एउटा विशेष रूपमा चाहिँ रहेको छ। साथसाथै ग्रिन तारा, व्हाइट ताराहरू, लोकेश्वर। यो चाहिँ हालसालै इन्द्रेश्वर मन्दिरबाट झरेको मयुर हो। हामीले यहाँ सुरक्षित राखिरहेका छौँ। सुनको लेपन भएको। यो ढुङ्गेधारामा रहेको नाग पानीको देउता हो। यसलाई चाहिँ ढुङ्गेधारामा चाहिँ चोरहरूले निकाल्न खोजेको थियो। पछि प्रहरीहरूले थाहा पाएर चौकीमा राखेको थियो। चौकीले चाहिँ हाम्रो सङ्ग्रहालयले हस्तान्तरण गरेको हो। लायकको तिन धारा गइथी। यो चाहिँ त्रिवेणीघाट स्थित वंशगोपालको मन्दिरको मूर्ति हो, कृष्ण र यो रुक्मणीहरू। यो चाहिँ चोरले चाहिँ फुटाएर चोर्न लागेको थियो। तिनवटा थियो, एउटा चाहिँ लग्यो, दुईवटा त्यहाँ थियो। यो हालसालै जात्रा पर्व समितिबाट नगरपालिकाबाट नयाँ मूर्ति प्रतिस्थापन भएपछि पुरानो चाहिँ हामीले यहाँ संरक्षण गरेर यहाँ देखाइरहेका छौँ। यो चाहिँ हाम्रो पनौतीको देवीनाथ सुरु गर्दाखेरिको मुकुटहरू हो। त्यस बेलाको मुकुटहरूलाई चाहिँ हामीले अहिले संरक्षण गरेर यहाँ प्रदर्शन गरिरहेको छौँ। यहाँ चाहिँ हामीले विभिन्न प्रकारका चर्खाहरू सङ्कलन गरिरहेका छौँ। यहाँ चाहिँ रक्सी बनाउने भाँडो, विभिन्न माटोको भाँडाहरू, माटोको लुगा धुने अठ, यो हाम्रो भैरवको मूर्ति हो, पनौतीको उन्मन्त भैरव, जुन चाहिँ जात्रा गर्दाखेरि रथमा राखेर प्रयोग गरिन्छ। त्यो चाहिँ पुरानो भइसकेर नयाँ बनाएपछि चाहिँ हामीले पुरानो चाहिँ यहाँ राखेर संरक्षण गरिरहेका छौँ। हामीसँग चाहिँ ब्रह्मायणी मन्दिरमा रहेको बहुमूल्य चाँदीका गरगहना रहेको छन्। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हाम्रो कल्चर देखाउने खालको छ। यसमा चाहिँ विभिन्न कालीन मल्लकालीनका सिक्काहरू प्रयोग गरेर बनाएको मालादेखि लिएर विभिन्न डिजाइनका चाहिँ मन्त्रमालाहरू रहेको छ। यो चाहिँ अत्यन्तै बहुमूल्य र सांस्कृतिक हिसाबले धेरै नै महत्त्वपूर्ण रहेको छ।